राजसंस्थाले देशलाई एक सूत्रमा बाँध्न सक्ने अहिले सबैभन्दा भरपर्दो आधार त्यो देखिएको छ। हाम्रो इतिहासले पनि त्यो चिज भन्छ। यिनीहरू 25, 26, 27 लाख पाउने हो कङ्ग्रेस र एमाले। यो 70 लाखले स्वाट्टै एउटा इन्डियनलाई चाहिँ भोट हालिदियो भनेदेखि त अर्को प्राइम मिनिस्टर त हामीले कि नीतिश कुमार भेट्छौँ कि लालु प्रसाद भेट्छौँ, भाग्य छ भने मोदी भेट्छौँ। अर्को प्राइम मिनिस्टर बहादुर हुँदैन, श्रेष्ठ हुँदैन, बस्नेत हुँदैन, तामाङ हुँदैन, त्यो चाहिँ एउटा भारतीय हुन्छ। त्यो स्टेजमा पुगेको जस्तो लाग्छ।
यिनीहरूले फेरि सच्याउने कुरा पनि गर्दैनन् फेरि, तर यो
त्यो त पास भइगयो नि। अब अर्कोपल्ट अब त्यो कमिटीले के गर्छ भने अब यो चाहिँ हामी सबैको इज्जतको सवाल भएको हुनाले यसपालि चाहिँ पास गरौँ, अर्कोपल्टदेखि नगर्ने हुन्छ, सबैको काम चलिगयो।
प्रतिनिधि सभाबाट पास भयो, राष्ट्रिय सभाबाट पास हुनै बाँकी छ।